यो चकटी चाहिँ आमाले बनाउनु भएको हो। बित्नुभन्दा अगाडि, आमा बित्नुभन्दा अगाडि चाहिँ थलो परेर बस्नुभएको थियो घरमै, अलिक बुढी हुनुभयो। त्यतिखेर चाहिँ हातको कामहरू चाहिँ गरेर बसिरहनुहुन्थ्यो। अनि यो चाहिँ खोसेलाको बनाउँछ। खोसेला भनेको चाहिँ मकैको बोक्रा हो। अनि यसलाई चकटी, हाम्रोतिर चाहिँ यसलाई पिरा भन्छौँ। अनि कोहीले चकटी भन्छ, कोही ठाउँ अनुसारको फरक नामहरू छ। हामी चाहिँ पिरा भन्छौँ। यो यति राम्रो गरेर बनाएको हुन्छ। यो चाहिँ अब मैले पिरा बनाउनलाई ठिक्क पारेको हो। यो मसिनो मसिनो बनाएर यस्तो यतिको पिस पिस बनाउनु पर्छ। धेरै मसिनो भयो भने पनि त्यति राम्रो हुँदैन, चुट्टिने डर हुन्छ। तर यो चाहिँ दह्रो चाहिँ दह्रो हुन्छ, अलिकति धेरै मसिनो भयो भने चाहिँ चुट्टिन्छ। अनि यस्तो हुन्छ। यसलाई चाहिँ मैले यो पिस पिस गरेर च्यात्नु भन्छ के अरे हाम्रो भाषामा, च्यातेर यसलाई यस्तो बनाएर राखेको छु। अब कसरी पिरा बनाउँछ म चाहिँ अब बनाउँछु, हजुरलाई देखाउँछु है त। अब चकटी कसरी बनाउने हो म तपाईँलाई देखाउँदैछु। यो चकटी चाहिँ यस्तो दुईवटा लिने अनि यसलाई चाहिँ प्लस जस्तै, अब प्लस जस्तै गर्ने अनि यसलाई यता पट्याउने, यो यतातिर राख्ने, यो एउटा यसरी राख्ने। अनि त्यसपछि यो यस्तो भयो हैन, यस्तो भयो। यसलाई चाहिँ फेरि अर्कोले यो एउटा भएको चाहिँ एउटा यता छ, यो चाहिँ पुच्छर यता राख्यो। अनि यसलाई चाहिँ यस्तो गर्ने, यहाँबाट बाँध्ने अनि यहाँ ल्याएर चाहिँ यसरी यसरी क्रस गर्ने। अनि यो क्रस गर्यो, यसरी क्रस गर्यो। अनि यो क्रस गरेको दुईटा यहाँ छ। अनि त्यसमा चाहिँ यो अर्को चाहिँ यस्तो राखेर यसले थिचिदिने हैन। अनि यो फेरि त्यस्तै, अनि अर्को ल्याउने, यो यता ल्याउने, क्रस गर्ने, अनि अर्कोलाई थिच्ने, अनि अर्को पनि त्यस्तै ल्याउने, अनि त्यस्तै क्रस गर्ने, अनि यो थिच्ने, अनि अर्को नि ल्याउने, त्यस्तै क्रस गर्ने। अनि यतिको लामो भएछ। अब यो चकटीको लागि चाहिँ यो गोलो हुनु पर्यो हैन। गोलो हुनुको लागि चाहिँ यो अघि नै राखेको यसलाई चाहिँ यता ल्याएर यसलाई भेटारिदिने, यसरी भेटारिदिने। यस्तो गरेर अघिकोले तानेर यहाँ क्रस गर्ने, फेरि अघिको जस्तै यहाँ क्रस गर्ने। अनि यो क्रस गरेपछि फेरि अघि जस्तै यो यस्तो गर्ने। अनि यसरी बुनेपछि चाहिँ यो यस्तो भएर आउँछ, अलिकति गोलो भएर आयो। तरिका चाहिँ यही हो। अनि जति माथि माथि गयो त्यति चाहिँ यहाँ अर्को यो तलको उसले मात्रै भेटाउँदैन, अनि त्यो भएर अर्को नि यहाँ यसरी लाउँदै जानुपर्छ। यो लायो, अनि यहाँको फेरि अघिको यहाँ लाएर यो तानिदिने। यो चाहिँ अलिअलि कस्नु पनि पर्छ, यो जति कस्यो त्यति राम्रो हुन्छ। अनि यो एउटा गर्यो, अनि यो यहाँनिर फेरि अघि जस्तो यहाँ हाल्यो, किनभने तलको उनले मात्रै चाहिँ यता अलिक पातलो देखिन्छ, राम्रो देखिन्न, खाल्टो खाल्टो देखिन्छ। त्यही भएर यहाँ बिचबिचमा चाहिँ अर्को कोसेला हाल्दै घुम्दै गर्नुपर्छ।
अनि यसरी बुन्यो। यहाँ भिडियो खिच्ने मान्छे नभएर आफैले खिच्दै बनाएको भएर त्यति राम्रो भएन। अब यहाँ भुइँमा टेक्नु पुग्दो रहेछ, अनि त्यसरी चाहिँ अलिकति नदेखिने। पारा आयो। अब यतिको भयो। यस्तै हो बनाउने। यो चाहिँ अलिक मोटै बनाउने भएपछि यतिकै राखिदिने, तर यसलाई अलिअलि काटेर अलिक सानो बनाउने भए चाहिँ मिलाउँदै लगे हुन्छ। यतिको आयो यो चकटीको नक्सा चाहिँ आयो। र मैले चकटी बनाएको यस्तो भयो, यस्तो हुन्छ माथि चाहिँ, अनि यता चाहिँ यस्तो हुन्छ। ल, सबैलाई धन्यवाद। यो चकटी चाहिँ मैले आफैले बनाएको हो। म चाहिँ अहिले पोखरामा बस्छु। मैले पूर्वतिर बनाएको चकटीको भिडियो नै सँगै बनाएको छु। अनि यो चाहिँ म सानै हुँदा सिकेको भएर मलाई आउँछ, अहिले पनि आउँछ। म खोसेलोहरू, राम्रो खालको खोसेलोहरू, खोसेलो भन्नाले मकैको बोक्राहरू भेट्यो भने बनाउनु मन लाग्छ। यो चाहिँ मैले पोखरामा यहीँ बनाएको हो। अनि मैले चाहिँ यो सम्झाउने जस्तो अब भनेर मैले सजाएर राखेको छु आफैले बनाएर। हाम्रो पूर्वतिर चाहिँ धेरै नै पहिला पहिला त धेरै नै बनाउँथ्यो। अनि म सानोमै सिकेको, आमाले सिकाउनु भएको हो यो चाहिँ। अनि अब मलाई चाहिँ यस्तै खालको भिडियोहरू चाहिँ राम्रो लाग्छ, मनपर्छ बनाउनु। अनि हजुरहरूलाई पनि मनपर्छ भने यसलाई सब्सक्राइब, लाइक, कमेन्ट, मेरो के कमजोरी छ, कमी कमजोरीहरू छ त्योहरू औँलाइदिनु होला, भनिदिनु होला। अनि यस्तोमा यस्तो भयो, यसरी गर्नुभयो भने राम्रो हुन्छ भनेर भनिदिनु होला। किनभने म पनि भर्खर सिक्दै गरेको हो, भर्खर भर्खर बनाउँदै गरेको यो भिडियोहरू। त्यही भएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मेरो भ्युजहरू बढ्छ अनि मलाई राम्रो हुन्छ अथवा मलाई सहयोग हुन्छ। त्यो भनेको तपाईँहरूको सहयोग हो म प्रति। अनि केही मेरो कमी कमजोरी, अब मैले पनि भर्खर भर्खर सिक्दै गरेको कमी कमजोरीहरू छन्, त्यसमा म क्षमा प्रार्थी छु। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।